गरिदिनुहोस्, मन खुसी बनाउनुहोला है। हजुरदेखि पनि भगवान खुसी हुनुहुन्छ। अन्य भक्तजन आमा बुवा दाजुभाइ दिदीबहिनीले पनि सबैले दान धर्म गरेर दिनुहोला। बाटो काटेर कोही पनि भक्तजन आमा बुवा दाजुभाइ
व्यक्तिलाई खुसी पारिदिनुभयो भने भगवान शुद्ध खुसी हुनुहुनेछ।
है परिवार सहित युट्युब हो सर हजुर।
धेरै धेरै सम्मान। दशरथ राजालाई रामचन्द्र छेक्नै गाह्रो भो, दशरथ राजालाई रामचन्द्र छेक्नै गाह्रो भो, हृदय फुटाउने सुन्दर प्रस्तुति हेरिरहँदा आँखाबाट आँसु रोक्नै गाह्रो भो, आँखाबाट आँसु रोक्नै गाह्रो भो। धेरै धेरै सम्मान। अध्यात्म आइदिनु होला र पुरस्कार ग्रहण गरिदिनका निम्ति यहाँलाई हार्दिक निवेदन गर्न चाहन्छौँ। यति बेला भने पुरस्कार प्रदान गरिदिनका निम्ति म निर्णायक र जजिङ भनेको आफैमा एकदमै गाह्रो चिज हो। जसमा हाम्रो श्याम अधिकारी अध्यक्ष हुनुहुन्छ, त्यसै गरी उत्तम अधिकारी हाम्रो सचिव हुनुहुन्छ, महासचिव हुनुहुन्छ, त्यसै गरी हाम्रो सम्पूर्ण अध्यात्म कलाकार सङ्घ, देशभरिका आध्यात्मिक कलाकार सङ्घहरूको छाता सङ्गठन आध्यात्मिक कलाकार सङ्घ नेपाल क, जो आफ्नो कार्यलाई यसै गरी योभन्दा अगाडि कोटी होममा उहाँहरूले कलाकार सङ्घले जहाँ यहाँ रक्तदान र जीवनदान भन्दै रक्तदानका कार्यक्रमहरू राख्नुभएको थियो र अहिले उहाँहरूले यो चकमक्कै ढाकिएको छ। सम्पूर्ण आदरणीय भक्त सज्जन मनहरूलाई स्वागत गर्दै प्रथम स्थान हासिल गर्न सफल राधाकृष्ण भजन समूह सैना मैना रूपन्देहीलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु। समापनमा अन्तका अन्यत्रका कार्यक्रमहरूका पण्डालहरू खाली हुन्थ्यो अनि भरि भराउ हुन्छ। आज साँच्चीकै यो यहाँबाट पनि देखिएको छ। अछामको याद छ महाराजजी, पर्वा धानकोटमा बिदाईको दिनमा 5000 भक्तहरू आएर बिदाई गर्दा महाराज।
यमुनाजीलाई मैले दुःख दिन चाहेँ एउटा तस्बिरको लागि र सबैले हातमाथि गरिदिनुहोस् अनि सबैजनाले भनिदिनु सद्गुरुदेव भगवानको, सद्गुरुदेव भगवानको। यो तस्बिर सधैँको लागि सम्झनाको स्वरूप र हामी गुरु वन्दना पछि दिनेछौँ। सबैले आफ्नो आफ्नो गुरुलाई स्मरण गर्नुहोला, स्तुति गर्नुहोला, वन्दना गर्नुहोला र गुरु ऐतिहासिक कोटी हुन्छ। तपाईँले जति पनि भिडियोहरू अनि ड्रोन तपाईँले विभिन्न भिडियोहरू गरिरहनु भएको छ, त्यो कोटीहरूको सबै यो प्रचारको रूपमा।
यहाँ आइदिनुहोला। हजुरका आफन्त शान्ति बन्जरा हजुरलाई कुरिराख्नु भएको छ।
काटिनु परेको छ धर्मपुत्र, मैले किनेर काट्नु परिरहेको छ। बरु मैले सन्तान पाउने इच्छा नगरेको भए त कसैलाई काटिनु त पर्थेन नि। मैले पूर्व जन्ममा कुन नराम्रो कर्म गरे जसको कारणले गर्दा कसैको कोखबाट थुतेर बच्चालाई काट्नु परेको छ र बाउले आफै काट्न भनेर आएको छ। त्यो बच्चाको दिमागमा के भएको होला, के बर्सिएको छ होला? प्रभु, मैले पूर्व जन्ममा कस्तो किसिमको पाप गरेँ हे प्रभु, बरु म काटिएर हुन्छ भने म काटिन तयार छु, यो बच्चालाई छोडिदिनुहोस्। सोच्न थाले सबैले, त्यो बच्चा बाँचिदिए हुन्थ्यो भनेर सबैले सोच्न थालिरहेका थिए। त्यही बेलामा विश्वामित्र नाम गरेका ऋषि आउनुभयो र बाबु ओम बम वरुणाय नमः यो मन्त्र जप गर, यो मन्त्र यदि तिमीले जप गर्यो भने अवश्यमेव विश्वामित्र ऋषि वरुणदेव प्रसन्न हुनुहुनेछ भनेर विश्वामित्र नाम गरेका ऋषिले ओम बम वरुणाय नमः मन्त्र दिए। त्यसपछि वरुणदेव प्रसन्न हुनुभयो र ल भयो, अब म प्रसन्न भएँ, मलाई बलि चाहिँदैन, तिम्रो इच्छा।
नेपाल एसबीआई बैंक काउन्टरको माथिल्लो तलामा माइकिङ कक्ष रहेको छ, यहाँ आइदिनुहोला। हजुरको आफन्त शान्ति बन्जरा हजुरलाई कुरिराख्नु भएको छ। हजुर जहाँ हुनुहुन्छ, हजुरको यो आवाज सुन्दै हुनुहुन्छ भने तुरन्तै जाने अथवा हजुरको सहयोगी पशुपतिनाथ मन्दिरको पश्चिम गेटमा नेपाल एसबीआई बैंक काउन्टर रहेको छ।